वर्षायाममा संक्रामक रोगहरुबाट टाढा रहन खानपानमा समावेश गर्नुहोस् यी 5 कुरा। वर्षायामको मौसममा रोगको प्रकोप धेरै मात्रामा बढ्छ। यस्तो वातावरणमा भाइरस, ब्याक्टेरिया र फंगस बढ्न थाल्छ, जसकारण भाइरल, ब्याक्टेरिया र फंगल इन्फेक्सनका केसहरू बढिरहेका हुन्छन्। वर्षामा खानपानमा सावधानी अपनाउन स्वास्थ्य विज्ञहरूले पनि सुझाव दिन्छन्। वर्षाको मौसममा हाम्रो शरीरको मेटाबोलिजम सुस्त हुन्छ र यसले प्रतिरक्षा प्रणालीमा पनि ठूलो प्रभाव पार्छ। यो सिजनमा रुगाखोकी, घाँटी दुख्ने, ज्वरो आउने समस्या बढ्न थाल्छ। यसबाट बच्न मानिसहरूले सरसफाइमा विशेष ध्यान दिनुपर्छ र घरमा बनाएको ताजा खाना खाजा मात्रै खानुपर्छ। बाहिरका खानेकुराहरूबाट बच्नुपर्छ र पर्याप्त मात्रामा सफा वा मनतातो पानी पिउने गर्नुपर्छ। वर्षायाममा सडकको खानाले मानिसको स्वास्थ्यमा नराम्रो असर पार्छ। यो मौसममा मानिसलाई पेटको इन्फेक्सन, झाडा पखाला, ग्यास्ट्राइटिसको समस्या बढ्दै जान्छ। यसबाहेक दूषित पानी पिउनाले मलेरिया, हैजा र जन्डिसको जोखिम पनि उत्तिकै हुन्छ। यीमध्ये कुनै पनि समस्याको अवस्थामा मानिसहरूले डाक्टरसँग परामर्श लिनुपर्छ र औषधिको नियमित सेवन गर्नुपर्छ। तर खानपानमा केही परिवर्तन गर्नाले पनि यी समस्याहरूबाट राहत पाउन सकिन्छ। केही चिजहरूको सेवनले रोग प्रतिरोधात्मक क्षमता बढाउँछ, जसले रोगसँग लड्ने क्षमता बढाउने हुन्छ। वर्षायाममा यी 5 खानेकुराहरूको सेवन गर्नुहोस्। वर्षायाममा मानिसहरूले आफ्नो आहारामा अदुवा समावेश गर्नुपर्छ। अदुवाले घाँटीमा न्यानो प्रभाव पार्छ, जसले घाँटीसँग सम्बन्धित दुखाइ र असुविधालाई कम गर्छ। अदुवामा प्राकृतिक एन्टिब्याक्टेरियल गुण हुन्छ, जसले शरीरलाई संक्रमणसँग लड्न मद्दत गर्छ र रोग प्रतिरोधात्मक क्षमता बढाउन सक्छ। मानिसहरूले दिनमा 1 वा 2 पटक अदुवाको चिया पनि पिउन सक्छन्। अर्को भनेको आहारविदका अनुसार वर्षायाममा लसुन खाँदा अथाह फाइदा हुन्छ। लसुनमा एन्टिभाइरल र एन्टिब्याक्टेरियल गुण हुन्छ, जसले शरीरलाई संक्रमणबाट बचाउन प्रभावकारी हुन्छ। लसुनमा तातो स्वभाव हुन्छ, जसले यस मौसममा शरीरलाई न्यानो राख्छ। यसले रोगबाट बचाउँछ र प्रतिरक्षा प्रणालीलाई पनि बलियो बनाउँछ। लसुन खाली पेटमा काँचो वा भुटेर खान सकिन्छ। यसबाहेक यसलाई तरकारीमा मिसाएर पनि खान सकिन्छ। यस्तै वर्षायाममा मानिसहरू कागती मन पराउँदैनन् र त्यसबाट टाढा रहन्छन्। तर कागती भिटामिन सी को उत्कृष्ट स्रोत हो र यसको सेवनले रोग प्रतिरोधात्मक क्षमतालाई बलियो बनाउँछ। कागतीलाई तरकारी, सलाद वा अन्य खानेकुरामा मिसाएर सेवन गर्न सकिन्छ। यदि तपाईँ चाहनुहुन्छ भने मनतातो पानीमा कागती मिसाएर पनि पिउन सक्नुहुन्छ। यसले तपाईको शरीरलाई संक्रमणबाट छिटै निको पार्न मद्दत गर्छ। यदि कुनै व्यक्तिलाई रुगाखोकी, ज्वरो वा घाँटी दुख्ने समस्या छ भने उसले तरकारीको सुप तयार गरेर दिनमा 1 वा 2 पटक पिउनुपर्छ। टमाटरको सुपले घाँटीमा ठूलो राहत प्रदान गर्न र शरीरलाई बलियो बनाउन सक्छ। मौसमी तरकारी मिसाएर पनि सुप बनाउन सकिन्छ। तरकारीमा पाइने पौष्टिक तत्त्वले तपाईको शरीरबाट संक्रमण हटाउन मद्दत गर्छ। स्वस्थ व्यक्तिहरूले पनि तातो सुपको मजा लिन सक्छन्। यस मौसममा 3 घण्टाभन्दा बढी समयसम्म राखिएको खानेकुरा नखाने र सधैँ तताएर खाने गर्नुपर्छ। यसले तपाईको शरीरलाई धेरै फाइदा पुर्याउन सक्छ र चिसो र खोकीबाट राहत दिन्छ। वर्षायाममा तातो खानेकुरा खानुपर्छ र चिसोबाट टाढा रहनुपर्छ। ताजा फलफूल र तरकारीमा नुन हालेर तातो पानीले धोएर मात्रै सेवन गर्नुपर्छ। यस्ता कुराहरूमा ध्यान दिनुभयो भने वर्षायाममा तपाई संक्रामक रोगहरुबाट बच्न सक्नुहुन्छ।